मकै छराउँदै बसेको म। कस्तो भयो चटपटे? खत्रै उम्रेछ। साग खेती नै साग खेती छ गाउँतिर। एकारी भइसक्यो सानोहरूको।
मेरो साग गर्नु सजिलो छ त।
आज घाम फेरि कम्ती लागेको। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार। फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, के गर्नु है, जहिले तहिले मेरो चाहिँ किचनबाट भिडियो स्टार्ट हुँदैछ होइन। अब बिहान भएपछि किचनमै मात्र हुन्छ काम होइन। बिहान भन्दा नि आज त कति 10 बजिसकेको छ। खाना पकाउन चाहिँ अलिक ढिलो नै भयो है। अनि आज खाजा पनि केही खाएको छुइनँ, नानीहरू पनि अलिक ढिलो उठेको कारणले पनि हो है। छिटो छिटो भनेको भनेछ फुलचुङले, भोक लाग्यो भन्दैछ। अनि लगभग अब पाकिसक्यो भन्दा हुन्छ साथीहरू है। मेरो आज चाहिँ उयो बोडी र आलुको सब्जी बनाएको है। अनि यहाँ दाल बसाएको, दाल अलिक बाक्लो भयो भनेर यहाँ तातो पानी फेरि म तताउँदैछु है, मिसाउनुको लागि। यो त गुन्द्रुक भिजेर आएको है। यस्तो छ साथीहरू है। अब हेरौँ आजको दिन, अब आजको दिनमा के के गरिन्छ, कसो कसो गरिन्छ, हेर्दै गर्नु होला है। अब डेली भ्लग चाहिँ यस्तै हुन्छ होइन। गाउँघरमा अब घरभित्र भयो भने खानापिना, लुगा कपडा धुने त्यस्तै हुन्छ है। बाहिर निस्केपछि साग बारी त्यस्तै भइरहन्छ है। दुईजना। ल साथीहरू, खाना खाने बेला भयो अब चाहिँ। अनि म चाहिँ गुन्द्रुकको अचार दामी बनाएको। यता छ फुलचुङ भन्ने केटा, मोबाइल नहेरी नखाने, के गर्नु अहिलेको केटाकेटीहरू। उता भान्जी, छोरा, ठुलो छोरा चाहिँ कलेज है। यस्तो छ साथीहरू, सिम्पल खाना आजको। ल साथीहरू, पहिले चाहिँ खाना खाने हो है। अहिले चाहिँ 3 बजेको, घाम यति धेरै कडा लागिरहेको छ है। तर आज चाहिँ बिहानदेखि नै हो, घाम चाहिँ पुरा लागिरहेको छ। अनि अब हामी चाहिँ खाना खाएर सबैजना है, त्यस्तै मोबाइल हेर्ने, कोही सुत्ने, त्यस्तै गरिरहेको। अनि अहिले चाहिँ उठेर चाहिँ अब भोक त लाग्छ है साथीहरू, कामै नगरे पनि भोक चाहिँ लागिहाल्छ। अनि त्यहाँबाट अब खाजा खानु पऱ्यो भन्दैछु। अहिले अब 3 पनि बजिरहेछ। अनि केटाकेटीहरू पनि घरमै छ नि त, माथि घर गएको छैन, खाजा खाएर जाने अरे। अनि भान्जी र सानो छोरा चाहिँ दोकान पठाइराखेको छु। ठुलो छोरा पुरा स्लिपिङ भइरहेछ अहिले होइन। अनि यस्तो छ घामहरू, के गर्नु है, बाहिर निस्किनु मन लागेको छैन घाम देखेर। अनि अब केटाकेटी यसो यसो गरौँ, हामीले खाने खाजा भनेको त्यही चटपटेहरू नै हो है। हामीलाई चटपटेमा चाहिने विशेष सामान चाहिँ यही हो साथीहरू है। यहाँ छ काँक्रा, अस्ति नै लिएको, टमाटर एउटा, एउटा अक्काभरि खुर्सानी, अनि यहाँ छ प्याज है। अनि यहाँ बन्दकोपी पनि अस्ति नै लिएको, यस्तो छ है। यसलाई सबै सफा गरेर राम्रो राम्रो चाहिँ लाउनु पर्ने हुन्छ केलाएर है। यस्तो छ अहिलेको बन्दकोपी, हेर्नु न कस्तो साह्रो बिग्रेको है। ल, अब म टक्कसँगले काटकुट गर्छु, थोरै चट्ट मिठो खाने है, हामी मात्रै छौँ है। दोकान जानेहरू आइपुग्यो। अनि मैले झन् 1 लिटर चिसो चाहिँ ल्याऊ है भनेको। अन्त केटाकेटीलाई दोकान पठाउँदा यो ठुलो 1.5 लिटर चाहिँ ल्याएछ, त्यही भएर पैसा अलिक पुगेन अरे। के गर्नु साथीहरू? एकछिन है फ्रिजमा हालिराख्नुपर्छ, अलिक फेरि चिसो हुँदैन क्या। कस्तो अलिक टाउको दुखेको दुखेको जस्तो भइरहेछ, त्यो चिसो खानु मन लागेर क्या। कामै नभए पनि खानु त पऱ्यो साथीहरू है। अनि यहाँनिर मैले चाहिँ काटकुट रेडी भइसकेको छ। एउटा पनि चाउचाउ लाउनु होला। धेरै लायो भने फेरि धेरै हुन्छ, ठुलो छोरा फेरि खाँदिनँ भन्दैछ। त्यही भएर सानो छोरा, भान्जी, म मात्र हो। फुलचुङलाई त केटा केटा त हुन त दिनु त नहुने हो, के गर्नु, देखेपछि खानु खोजिहाल्छ। अब आफूलाई फेरि यही मनपर्ने, साह्रै मिलेको। कागती यहाँनिर निचोरेर राखेको। मिलेको भुजा। पिरो पो हुने हो कि खोर्सानी थोरै भन्दा पनि त हेर्नु, एकारी भइसक्यो सानोहरूको।
थोरै त आँखै पो लाग्छ त, खालि धेरै भइहाल्छ। टक्क साँधे रेडी। 3:30 भइसकिसक्यो। आज बिहान उठ्यो, खाना पकायो, खायौँ, फेरि अहिले नि लडीबडी गऱ्यो, उठ्यो, खाइयो, यस्तै। कोही बेला फेरि कामले हैरान हुन्छ, कोही बेला फेरि कामै हुँदैन। यहाँ बस, यतिकै खाने एकै ठाउँ तिनजनाले। ए, कहाँ पर लगेको? उता हेर। ल, हाम्रो यो थम्नेल। फुलसिङले जानिसकेको छ थम्नेल बनाउनु। ल, हामी चाहिँ, ए, हातले होइन, चम्चीले खाऊ। यो ठुलो छोराले खाइहाल्छ कि भनेर अलिकति त्यसलाई राखिदिएको, अनि अरू चाहिँ हामीले सबै। ल, कस्तो भयो चटपटे? उसिसक्यो। ल, भएछ। मिठो।
छैन हजुर, पिरो।
अमिलो अलिक कडा जस्तो भयो। चम्चीले खाऊ न, मैले हेर न। एउटा कपडा खोर्सानी लगाएको त कहाँ गयो खोर्सानी? अब खोर्सानी मसला सुनिएर। ल साथीहरू, अब भिडियो पनि लामो हुन्छ, हामी चाहिँ पुरा चटपटे पार्टी जाँदैछ। अनि अब घाम त्यस्तै छ चर्किरहेको है। अब घाम भयो भने काम चाहिँ अब खासै केही छैन। कुखुरालाई चाहिँ चारोहरू दिनुपर्ने छ दिउँसोको। ल है साथीहरू, हामी चाहिँ यहाँ चटपटे खाइसकेपछि चाहिँ मकै छोडाउँदै बसेको। म त छोडाउनु थिइनँ होला, ऊ काका आउनु भएर यहाँ छोडाइदिएर फेरि म पनि छोडाएको। गफ गर्दै यहाँ ससुरा बुहारी।
अल्छिनी मान्छे हो कि। यो बुहारी भए तापनि अल्छिनी। अनि यहाँ म पनि गोरु यहाँ सार्नु आएको थिएँ, यहाँ रोडमा बाँधिरहेको छु। अनि म आएर पो उठेर यो मकै छोडाउनलाई।
अनि मैले पनि जाँड चलाइदिएँ।
जाँड चाहिँ मैले चलाइदिएँ।
ल, ठिक छ। अब सासु ससुरा भनेको बुहारीलाई तलाउनु परेन, सिकाउनु परेन त।
चेताउनु सासूले पो चेताउँछ, कहाँ ससुराले?
अब सासु माथि छ।
सासूले पो चेताउँछ बुहारीलाई।
अनि यहाँ धेर त छैन, यसो गफ गर्दै। अनि भान्जी र सानो छोरा माथि घर गइगयो। ऊ छोरा यहाँ ठुलो छोराले यहाँ भिडियो बनाउनु लाउँदैछु। यस्तै छ साथीहरू, गाउँघरको काम के गर्नु, म चाहिँ पुरा यहाँ खुट्टा पसारी पसारी।
छोरी बुहारी चाहिँ सासूले अरे, छोरा चाहिँ बाउले अरे भन्ने एउटा उखानै छ नि। छोरी र बुहारी सासू आमाहरूले चेताउनु पर्ने, सिकाउनु पर्ने, छोरा चाहिँ बाउले भन्छन् उखानै।
अब काका आएर छोडाइरहन्छ, कता सुतिरहनु, म चाहिँ गर्नु परेन त। जसरी पनि छोडाउनै पर्ने थियो, ठिकै भएछ।
अनि
5 किलो फलेको छ है छैन मकै चाहिँ यहाँ।
आधी सेर बेर खाएर पचाउन आँट्यो। अनि यत्रो अनि छोडाइसक्यो। डल्ले आमाको भाग छ अब।
अस्ति एउटा बियर दिएको पचाउने अरे हो। अहिले के गर्छ उसले अब साग गोड्नु गयो हिँडेको होला।
पोहोर, पोहोर।
ल, यो बेलुकाको घाम होला, फेरि चरक्क लागेछ है। के भन्नुहुन्छ काका फेरि?
घाँसपात भएको।
ए, उसो अनि साग गोड्दै थियो अनि कि गोड्दैछ भनेर नि मैले चाहिँ। ल, यहाँ साइलीमायाको पनि साग टिप्ने भन्थ्यो, कता गयो गयो, आज छैन साग टिप्ने, साग धनी पनि।
हो नि त।
उता।
कहाँ अरे?
उता।
ए होला नि अब। ल कोहीले चाहिँ बत्ती बालिदिइसक्यो। ओ काका पनि अब गोरु लगेर हिँड्यो घरतिर। अब म त यहाँ भित्तामा त फुल पो रोप्दै रहेछ लागेको थियो त।
होइन, उता पो रहेछ, यता त होइन।
ए को नि त है। ए अन्त म त रोपेको होला भनेर नि। ल काका गोरु चराउँदै, म पनि हिँडेँ। मेरो लट्टे के कसो भयो हेर्नुपर्ने हुन्छ। अब चाहिँ बल्ल बल्ल शीतल घुरो नि त, अहिले त कति बज्यो हौ?
6 बजिसक्यो होला।
5:30 जस्तो चाहिँ भयो होला। अब शीतल घुरेपछि चाहिँ यसो हावा खानु निस्किनु पर्ने हुन्छ बाहिरतिर पनि। अनि त्यही भएर म लट्टे भएकोतिर जाँदैछु है। हिजो कति ठुलो पानी पऱ्यो नि त, अनि लट्टेको त बेहालत गऱ्यो होला। यो चस्मा त्यति नलाएर होला कि, हुन त लाउनु चाहिँ पर्दैन त मेरो डेली नै। यस्तो गर्मीमा क्या चिप्लेको चिप्लेको गर्छ, त्यही माथि अनि सक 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 लाग्छ र त्यति लाउँदिनँ। अहिले फेरि बेलुकातिर लाएर हिँड्दैछु है। अब मेरो जहिले जाने बाटो त यही हो है। ए केटीले पनि साग गोडेर आधी पुऱ्याइसकेको रहेछ। ए लौ, त्यतातिर पनि फेरि साग टिप्दैछन्। ए गफ अनि गर्दै नै पनि भइहाल्छ नि। खोइ कता कता गए, म पनि यहाँ शीतल घुरेर निस्किएको नि, कस्तो भयो भनेर हेर्नु आएको। ल साथीहरू, हेर्दा हेर्दै लट्टे पनि बढ्नु त बढ्दै रहेछ। बाक्लै छ छर्नु चाहिँ। ल लट्टे चाहिँ खत्रै उम्रेछ। ल हरियालीहरू पनि खत्रै हुँदैछ, धानहरू मजाले हरियो भएर। ल यति हेर्नुलाई चाहिँ आएको है, कस्तो भयो भनेर। अब राम्रै हुँदै रहेछ, मेहनत गरेपछि नहुने कुरा केही छैन हुनु चाहिँ है साथीहरू। मेहनत गर्नु चाहिँ छोड्नु चाहिँ भएन। अब युट्युबमा पनि 2 वर्ष भइसक्यो मेहनत गरेको, अब 1 वर्ष गर्दा पनि भएन भने चाहिँ युट्युबबाट पनि बाई बाई नै हुने बेला भइसकेको छ साथीहरू, के गर्नु, त्यस्तै छ। अनि छ्या आए आफ्नो कान पालिएर के यता टिप्दैछन् साग, यता पनि गोड्नु पर्ने भन्दै थियो। धेरै घाम भएर निस्केको अरे, आफू पनि यहाँ घाम भएर बल्ल अलि ए सकि गएछ त साग टिपेर के हो नि। खै टिप्ने भन्छ छैन मान्छे चाहिँ। ल साग खेती नै साग खेती छ गाउँतिर। ल
दालकै साग, दालकै अचार, दालकै भात।
त्यस्तै के भयो त, पैसा आइहाल्छ, सागै साग यहाँ भए त धनी पो हुन्थ्यौँ हामी त, छैन र पो यहाँ साग।
टिप्नु सक्दैन भन्छ, अनि त्यसपछि आफू पनि यहाँ नुहाइधुवाइ गरेर हिँडेको।
अब के टालिएको भन्नु, अब डक्टरकोमा गयो भने पनि अब यत्रो छ कान भन्छ होला।
हौ दुलै देख्दैन अरे कानको, यहाँ कान टालिएर आफ्नो फेरि। ल साथीहरू, बिचरा यहाँ साग टिप्नु एक दुई मुठा भने सघाइयो।
आएर घुवाइ घुवाइ
अब उसको साग फेरि यहाँ गोड्ने अरे यस्तो छ। माम भएको भए बिचरा साथी चाहिँदैन थियो सासूलाई, यता बुहारीहरू के अहिलेकोहरू यस्तै हो हामी सबै। त्यही भएर अब यहाँ साग गोड्ने हो।
लटेर सकिँदैन।
ठ्याक्कै 6 बज्यो, अहिले शीतल पनि छ, त्यही भएर यसो आधी घन्टै।
झन्डै यो त्यसका बाउको घाम पड्केको लाग्यो।
आज घाम फेरि कम्ती लागेको नि।
फेरि पानी परे पनि हुन्थ्यो जस्तै लाग्यो एकछिन त।
अनि त्यही भएर अब
कमुलो पनि छ के हो?
कमुलो कमुलो छ। अनि शीतलमै जाँगर पनि चल्छ यहाँ सघाइदिएको भयो भने पर्सि मेरो पनि साग पो यहाँ छर्नु पर्ने, गाह्रो छ सघाइ पगाइले पनि यहाँ।
ए तल घुरेन नि। मल साथी?
हँ?
मल।
छैन नि, अब त्यहाँ आँसुलाई भरे भनेर भोलि खोइ फरिन्छ दाइ पठाइदिन्छु भन्दै थियो, पत्ना बाउले बोकिदिन्छ भन्थ्यो।
बोकेर।
अनि उसको हिजो त हलुङ थियो अरे नि त मल।
हलुङ।
अँ र त शान्ति आमाले छुङ छुङ बोकिराखेको छ।
हिजो त हलुङ थियो अरे, आज हिजो त पानी दर्कनले भिजेपछि कति गह्रौँ हुन्छ, चल्नु चटपटाउनु सक्दैन।
ला हो र अन्त नि म त तर लाठेले अब बोक्छ नि त, त्यही त म त सक्दिनँ होला उकालो भनेर त यहाँ
चिनो बनाएको त्यस्तै होला।
हो नि हौ, खैरो जस्तो।
मान्छे।
हलुङ छ अरे हिजो शान्ति बहिनीहरूले भनेको मल त हलुङ।
अँ शान्ति दिदी एकै जाति बोक्दै थियो शान्ति आमाले, अनि हल्कै छ आज त।
अनि म त एउटालाई अस्ति भनेको छ नि, अनि
ल साथीहरू यहाँनिर गफ गर्दै साग गोड्ने हो, तर यो गोडिसक्नु चाहिँ गाह्रै छ।
भोलि यति एक मेला टुङ्ग्यो भने पनि भोलि पेट
हो त नातिलो
हो र। अँ हो, त्यसै जस्तो लागिरहेछ।
ल साथीहरू यहाँनिर साग टिप्दैनन्, कहाँ गयो साग धनी भनेको माथिबाट साग टिपेर लिएर आएछ।
अँ सानो भयो क्या।
अब यहाँ पनि टिप्नु पर्ने हुन्छ।
चारतिर साग भएपछि त्यस्तै हो।
ऊ त्यहाँ एक भारी साग लिएर आएछ, पैसा त त्यस दरै कमायो दुईटीले।
खै दरै 40ले पाउँदिनँ भन्छ, साँच्ची नै भाउ पनि घट्यो भन्छ, मरु है साइली।
अब 35ले भयो भने दियो भने भइगयो नि त अनि।
अस्ति डल्ले आमा त 40ले भन्दा म त पाउँदिनँ रहेछु भन्दै
ए यता चाहिँ केले डढी गएछ साग फेरि।
सबै झारमरो हाले जतिकै भइरहेछ।
हिजोको पानीले लगो होला नि त कति साग हो भने।
ल यहाँ अब अलिकति नि भिडियो बनाउनु पर्छ अब।
कता भन्नु
त्यही त भनी रहँदैन अनि अर्काको कता
उखान छैन, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको उखान।
उसै भनेर यहाँको त भोलि मात्रै टिप्नु पर्यो भनेको सागहरूको त सबै उयो भएछ क्या, नटिप्ने भनेको आज
भरे भ्याउँछ अरे टिपिराख्ने भन्दा त भ्याउँदा टिप्ने हो, अब भ्याउने भएन भने त अब
उनीहरू त पर साग पो गोड्नु आँट्दै थियो, अनि कल्पनाले आमाले पो साइलीले टिप्दै छ बरु यो गोड्नु भोलि छोडौँ भनेर हिँडेको।
सबै भयो।
चिसो निस्किगयो कि क्या हो? चिसो निस्किगयो कि क्या हो?
हौ चिसो यहाँ खालीलाई सबै।
यो पनि उता उयोसम्म त छ, उता त छैन त साग त।
अँ थोरै थोरै छ, सानो थोरै छ।
धेरै पनि भएको छ सबै। यो के लागेको छेक्रे छेक्रे सेतै सेतै सेतै,
के लागेको लागेको भन्नु, पानी धेर लागेको होला।
हिजोको पानी टाँसियो कि क्या हो?
पानी कत्रो पऱ्यो त नि हिजो।
अनि दबाई हालेर उयो भएको जतिकै पो डढेर सेतै पो बुट्टा पो भरियो होला।
यता साग गोड्दै थियौँ अनि यता टिप्दैछ भने फेरि छोडिराखेर यता पो टिपिआएको त।
यहाँ त धेर त छैन निस्किनु त, भरे भरे आउने हो, यति जाँदा त सकिन्छ भनेर। अनि
म चाहिँ सोधेन हामीलाई बोजूलाई कल्पनाको आमाले भन्दा पो त नभए त के थाहा पाउनु।
सुनसान देख्छु, अनि म त ए पक्कै परै गोड्दै होला भनेर नि।
अहिले त घामले सबै गुफा पसिगएको थियो, अहिले शीतल भएर त सबै निस्केको।
हामी पनि त अघि टिप्ने साग टिप्नु भनेर बारी पसेको, बारीमा पस्दै उकालै फर्किन्थ्यो, सबै साग मरेर।
त्यही लागेको त घाम पनि होइन।
दुई दिन पानी परेको, ए दुई दिन पानी परेको एकै दिनमा काबु बनाइदिन्छ हौ छ्या।
घाम चर्केर साग लत्ताक लुतुक साग त ओइलेर टिप्नै नमिल्ने।
घाम
काकाले के भन्दैछ फेरि?
काका जोखाना हेर्दै होला।
घाम
त हामी त डर भयो, यता मकै छडाउँदै उता साग टिप्नु गोड्नु। आमामा मलाई अल्छी नि भन्दै थियो।
आज त
हो। भोलि बिहान फेरि त्यो बिहान मकै छर्नु खेतै छ फेरि।
आज त पेली पेलै भइसक्यो तपाईँ त अनि त्यसो भए।
अनि अस्ति आफ्नो बिहा पाएको डल्लै आमाको गाडी मेरो आएर
अब बिहान त उसो साग पो गोड्नु पर्ने अरे।
भोलि त 6 बजीदेखि बारीमा भएर सागबारी।
अन्त नि सुनेन होला अलिक साह्रो।
ए
भोलि त सागबारी 6 बजी पुग्नु पर्ने अरे झार टिप्नु।
कोदोको बिहार पनि गोड्नु भन्दै थियो त आमाले। आमाले कोदोको बिहार पनि गोड्नु भन्दै थियो होइन?
ए डल्ले मम्मी को
अँ
भन्दैछ नि आफ्नो साग त गोडिसकेको छैन।
6 बजी।
सबैजना 3 जना नि।
ए त्यहाँ त्यो परको होइन,
अँ
कता कता काम गर्छन् है गाँठ्यो यत्तेरी।
6 बजी।
अघि एकछिन गोड्न गएको मेलो मेसै पाइनँ कोदोको त। बरु साग गोड्नु सजिलो छ त,
6 बजी
अँ, कोदोको झार गोड्नु त म नि आउँदैन।
कोदोको धार निकाल्नु त मेलो मेसै पाइनँ। अनि नेपाल अनि अलिकति चाखेर आएको भन्दा नि काकाले एक मुठी जति उखालेर छोडिरहेर आएको
भोलि फेरि
भएन, एक
नि।
भ्याउँदिनँ,
त्यसो चाहिँ दुई घरमै दिन भएको मेरो बुढो चाहिँ बाबु बोलाएर
कहाँ जानु?
ऊ भाउजूको राष्ट्रिय परिचय पत्र बनाइदिनु जानुपर्ने,
डल्ले मम्मी पुस्यौँ
ए म यहाँ त उतातिर पो गएको अर्कोतिर पो।
त्यही त नभ्याउने भएको छु र।
ल है साथीहरू, अब साग उयो टिपेको त लामो हुन्छ होला भिडियो। यस्तै हो हाम्रो काम है, दैनिक काम।
परिचय पत्र।
साग पनि टिपेर सक्यो।
परेको पनि थाहा नहुने।
हेर्दा हेर्दै अब बेला नि गयो, 7 बज्न आँटी गयो। काम गर्न थालेपछि बेला त एकैछिनमा बित्छ है।
साग लाउनु आँट्नु।
अँ, साग र लट्टे। यहाँ छ सागहरू टन्नै, पैसा थाप्ने पर पाल्ली पिलो केटीहरूले।
यतै यतापट्टि
तपाईँको बोरामा।
बगलमा।
ल।
त्यो लट्टे रहेछ उपारको।
ल, अब चाहिँ भिडियो नि एन्ड गर्ने है। अब नुहाइ धुवाइ गर्नु पर्ने हुन्छ गर्मीमा। ए, हिजोको सागको पैसा अलिअलि आउँछ, देखाउनु पर्यो भनेको अब यतिखेर त आएको छैन है, भरे कतिखेर मात्रै आउँछ। अनि साथीहरू, यस्तै छ डेली भ्लग चाहिँ है। अब भित्र भयो भने भित्रै किचनतिरै काम है, अब बाहिर निस्केपछि यस्तै हो बारीको कामहरू हुन्छ। हजुरहरूलाई के कस्तो लाग्छ है, पुरा भिडियो हेरेर कमेन्ट गरिदिँदै गर्नुहोला, लाइक सेयर गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।